त्यही गाडीबाट झारेर एम्बुलेन्समा हो नि ल्याउनु। गाडीमै त लिएर हिँड्ने नि हामीले त। यो त थाहा पाउने बित्तिकै झारेर एम्बुलेन्समा पठाएको। देखेर त टन्नै हुन्छ त्यस्तो घटनाहरू त। माथि मुक्तिनाथ जाँदै त्यस्तो हुन्छ कतै। यतैबाट जाने हो। सिक्लेसको माथि हाम्रो गण्डकी अनि
गुन्द्रुक घान्द्रुक जाँदैछ बाटो। के भेटा तिमीले? अरे यता आउँदा पनि पुरा यो पनि दोकान हो।
हजुर, 10 रुपियाँ छ, 10 रुपियाँ छ।
घान्द्रुक जाने बाटो। बाघपुलमा त झन्डै मऱ्यो।
अनि त्यहाँदेखि यस्तोमा अड्क्यो नि, यस्तोमा अड्क्यो, सबै कराएको नि पुल भएको रहेछ बाघपुलमा।
टिस्टा खोलातिर पसिजान्छ। आउँदैछ। आज हामी घान्द्रुक जाँदैछौँ। बाटो यस्तो छ, बाटो रमाइलो छ। घान्द्रुक जाने यी दिदीहरू यसरी हिँड्छ यो बाटो। घान्द्रुक जाने बाटो। घान्द्रुकको बाटो हामी प्रवेश गर्दैछौँ। घान्द्रुक हाम्रो धनिका बिच आउँदैछ। यहाँ भाइ छ। अब सुरु भयो। घान्द्रुकको बाटोमा मुस्किल पऱ्यो यहाँ आइपुग्नुमा पनि। बाफरे।
ल मेरो छोरा बुहारी धनिकामा welcome to Ghandruk,
मजा।
welcome to Ghandruk.
Ghandruk पुग्यो।
आउनु आउनु, हात समात्दै आउनु। यसरी
माछा पुछ्रे, यो माछा पुछ्रे हो। यो अन्नपूर्ण एबिसी यो पनि उतापट्टि हिमालय माउन्टेन
घरहरू पनि यहाँ सबै भारी बोकेर ल्याएको चिजहरू एकदम फाइन,
मन पर्यो आमा,
कति राम्रो छ, एकदम
रमाइलो भयो,
एकदम रमाइलो, चिसो,
राम्रो छ घान्द्रुक। जे होस् आयो घुमेर
राम्रो गाउँ होइन,
एकदम
छोरा र तर्मासँग घुम्न आयो। यो दृश्यहरू जे होस् राम्रो लाग्यो।
दुईजना छोरा घरमा दामी घुमियो, दामी।
दामी दामी।
घान्द्रुक सुनेको मात्रै थियो, आउनु आज आयो।
आज आइयो होइन। यता तल घरहरू
घरहरू यस्तो हुँदछ,
घान्द्रुकको
दामी दामी।
दृश्यहरू दामी।
सुन्ना माना नै घान्द्रुक।
हामी अहिले जाने त्यो तल हो, यही बाटो भएर आएको थियौँ। अहिले चाहिँ यो बाटोबाट चाहिँ अहिले बिदा भएर लाग्दैछु। अब यो घान्द्रुक आयो, आएर फोटो सोटो हेरेर यो चाहिँ बादलहरूले ढाकिसक्यो। घान्द्रुकको बाटो सिँढीबाट झर्नु पर्छ, ओर्लिनु पर्ने के गाह्रो हुँदो रहेछ।